थुलुङ आ झन्डै ससुराली पर्नु भएछ त हौ। म आज चाहिँ यो लुबुको टनेलै टनेला भएको ठाउँमा चाहिँ कृषि फार्मभित्र आइपुगेको छु। यहाँ चाहिँ मेरो दिदीले गर्नुहुन्छ फार्म। अरे हाम्रो यी भुन्टा भुन्टीहरू त राम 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 कतिवटा हो, तिनवटा पाँचवटा रहेछ गाँठे।
लाने एउटा
आबै म त नलाने आमै। लु लु बस बस बस, तिमीहरू खुट्टामा किल्चेला फेरि। म चाहिँ आज मेरो दिदीको खेती हेर्न आएको। यसरी टमाटरहरू चाहिँ खेती गरिँदो रहेछ। ए आज मैले चाहिँ यहाँ पहिलोचोटि ललितपुरै पऱ्यो होइन यो, ए भक्तपुर जिल्लाको यो लुबु होइन,
सूर्य विनायक, सूर्य विनायक
ए सुर्य बिनायक। अनि लुबु भने चाहिँ कहाँ हो त नि?
लुबु त यहीँ कुलोदेखि पल्लोपट्टि लुबु यहीँ।
ए बोर्डरमा पो आएछौँ हामी। ए लु बोर्डरमा आएछु। अहिले चाहिँ यो सिजनमा चाहिँ हाम्रो दिदीहरूले चाहिँ टमाटर पुरै फलाउँदै गर्नुभएको अवस्था। आहा निकै धेरै पो रहेछ त हौ यहाँ त। खेतीपाती त यसरी पो गर्नुपर्ने रहेछ त। यो चाहिँ अर्ग्यानिक होइन दिदी?
अर्ग्यानिक एकदम प्योर।
अर्ग्यानिक। गाइस अब भक्तपुरमा खेतीपाती गरेको कुराहरू चाहिँ यहाँ मैले सानो आज क्लिप्स लिएर आएको छु यहाँ भिडियो। यो चाहिँ याक्खा फार्म त्यसै भन्नु पर्ला होइन दिदी? अनि हाम्रो चेली दिदीहरूले चाहिँ पुरै गोडगाड एभ्रिथिङ गर्दै हुनुहुन्छ। गीत पनि दामी गीत पो सुन्दै हुनुहुँदैछ नि नानाहरूले त, होइन नाना? अनि 40 कटेसी रमाउला भन्ने गीत पो लाउनुपर्छ त हौ।
आउँछ बिस्तारै के गर्ने।
ए तेरिका हाम्रो भेनाजु पनि हाँस्नु भयो गाँठे। होइन नि, गीतले त 40 कटेसी रमाउला भन्ने भन्छन्, काम छैन है, त्यो त बेकारमा गएको नि। यसरी टमाटर यसपालिको खेती चाहिँ हाम्रो टमाटरको सिजन मात्र रहेछ यहाँ दिदीहरूको चाहिँ। र अनि यसरी खेती गऱ्यो भने त नि विदेशै जानु पर्दैन रहेछ हौ गाँठे, जान्नु चाहिँ पऱ्यो होइन दिदी?
हजुर, जान्नु
समय पनि थाहा हुनु पऱ्यो।
पर्यो, समय थाहा भइहाल्छ अलिअलि यसो
स्यान्जो म्यान्जो लिम्बूहरूले भने जस्तै होइन, गर्दै लगेपछि थाहा हुन्छ।
गर्दै गएपछि सब थाहा हुँदै गर्छ।
अनि यतापट्टि चाहिँ अरूकै भाग होला, यी यतातिर चाहिँ गोडगाड गरेर रेडी बिउ हालिसकेको जस्तो छ होइन।
यो धान रोप्ने बेला हुन आँट्यो
ए
अब
ल गाई चाहिँ यस्तै छ है भक्तपुरको टनेल।
यता भर्खर भर्खर टनल हाल्दैछु,
ए अँ अब यहाँ नयाँ टनेल है, नयाँ टनेल यसरी निर्माण गरिँदो रहेछ बाँसको।
नयाँ टनल बनाउँदैछु। टनलै टनल
अनि
यहाँदेखि यता हाम्रो।
यहाँदेखि यता चाहिँ तपाईँले गर्नुहुन्छ।
हजुर, यहाँ यो वार्परमा 5.5 रोपारमा
ए अनि यो बिउ चाहिँ के लोकल हो कि यो यो के अरे हाइब्रिड हो?
लोकल हो,
लोकलै हो।
आफैले राखेको।
मैले मेरो दिदीको खेतीपाती मेरो भ्लगद्वारा चाहिँ दर्शाउँदै देखाउँदै भनौँ होइन, दर्शाउनु र देखाउने एउटै कुरा हो। ल यहाँ अलिकति अब अर्कोचोटि चाहिँ अब यो पछाडि के सिजन आउँछ?
अब यो पछाडि सागसब्जीहरू अनि केराउहरू रोप्छु, अनि कार्तिके बडीहरू हिउसिमीहरू लाउने
केराउ साग ए मनग्गे हुने रहेछ नि त अनि होइन?
हुन्छ।
मलहरू चाहिँ के गर्नु?
मलहरू लगाइसकेको छ, अब
होइन होइन, मल चाहिँ कम्पोस्ट मल कि यता युरिया?
युरिया कम्पोस्ट सबै
ए कम्पोस्ट पनि युरिया पनि दुइटै मिक्स। ए
सब लाउने।
ठिक छ।
दुःख चाहिँ गर्नुपर्छ हुन्छ।
दुःख नगरी त पैसा आउँदैन अरे त होइन नानाहरू? दुःख नगरी पैसा आउँदैन रहेछ नि। हो नि, नानाहरू त फेरि मलाई देख्ने बित्तिकै लुकेर हेर्नु नि, उता काट्नु थाल्यो क्या त, हेर्नु नि एकचोटि अनुहार देखाउनु त।
नाना भनेको दिदी है राई भाषाबाट।
तपाईँहरू के थरी हो र?
दिदी त बुझ्नुहुन्छ ऊ बहिनीलाई।
उता अर्को दिदी चाहिँ
अर्को दिदी श्रेष्ठ, यताको दिदी राई।
ए राई, कुन राई हुनुहुन्छ हौ? थुलुङ। आ झन्डै ससुराली पर्नु भएछ त हौ, झन्डै सासु पर्नु भएछ गाँठे। हजुर सानो केला अन्त सासु पर्छ, नकेलाम है, ज्वाइँ चेला फेरि आउनुपर्छ यहाँ, फेरि ढोग्नु पर्ला के पर्ला, तपाईँलाई नै लाज हुन्छ।
त्यही त।
ढोकबेक गर्नु पर्ने होइन दिदी?
ल गाइस, यसो हल्का रमाइलो कुराकानी गर्दै म आज चाहिँ यो मेरो सानो भ्लगबाट चाहिँ है, बाई बाई।